हेलो साथीहरू, सबैजनालाई स्वागत छ अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला। आज पनि फेरि म कमेन्टको रिप्लाई भिडियो लिएर आइरहेको छु होइन, एबाउट क्रोएसिया होइन, क्रोएसियाको बारेमा तपाईँहरूले यो भिजासँग सम्बन्धित होइन, यो भिएफएससँग सम्बन्धित क्रोएसियाको बारेमा चाहिँ म फेरि कमेन्टको रिप्लाई लिएर आइसकेको छु। तपाईँका कमेन्टहरूको रिप्लाई एकमुष्ट यो भिडियो मार्फत दिने प्रयास गर्नेछु, सकभर बुझ्ने प्रयास गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ एकदम सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो मन परे लाइक, सक्दो सेयर गरिदिनु होला है। जाउँ मेन टपिक्सतिर, म चाहिँ कमेन्टको रिप्लाई दिने उसमा छु। एकजना साथीले कमेन्ट गर्नुभएको छ, काले तामाङजीले गर्नुभएको छ, बायोमेट्रिक मिस्टेक भएकोलाई रिबायोमेट्रिक गर्दा भिसा लाग्छ कि लाग्दैन होला भन्नुभएको छ। त्यो तपाईँको बायोमेट्रिक मिस्टेक भयो भने भिसा फेरि रिबायोमेट्रिक गर्नुभयो भने तपाईँको त्यो जुन रिबायोमेट्रिक गरेको कारणले भिसा रिजेक्सन हुन्छ भन्ने चाहिँ हुँदैन है। तपाईँको भिसा आउँछ होइन, कम्पनीले राम्रोसँग रेस्पोन्स गर्यो यताउति होइन, कम्पनीले साँच्चीकै मान्छे चाहिएको होइन, त्यति फ्रड होइन, कम्पनी राम्रो हो भने चाहिँ भिसा आउँछ, त्यसले केही फरक पार्दैन है। अनि अर्को मुराजीले गर्नुभएको छ, पिसिसीमा मिनिमम कति दिन डेट हुनुपर्छ दाई भन्नुभएको छ। यो तपाईँले अलिकति डिटेलमा भन्नु भएन। पिसिसीको डेट चाहिँ तपाईँको भिएफएस गर्नुभन्दा अगाडि त्यसको डेट पनि हुनुपर्छ, जति दिन भयो भने फरक पर्दैन। जस्तो कि तपाईँको वर्क पर्मिट आयो, तपाईँको वर्क पर्मिट आइसकेपछि तपाईँको भिएफएस, के अरे भिएफएस गर्दाखेरि त्यो पुलिस रिपोर्ट, पुलिस पिसिसीको स्ट्याम्प लागेको पिसिसीको चाहिँ तपाईँको भ्यालिडै हुनुपर्छ है। त्यो भिएफएस गर्नुभन्दा पछाडि जहिले सकिए पनि मतलब हुँदैन, तर तपाईँको भ्यालिड चाहिँ हुनुपर्छ त्यो है, भिएफएस गर्दाखेरि। अनि अर्को कुरो, तपाईँले भिसा आएपछि फेरि नयाँ स्ट्याम्प बनाउनुपर्छ है, नत्र भने चाहिँ हुँदैन। अनि अर्को के अरे गौरी बुढाथोकीले लेख्नु भएको छ, दाइ मेरो 87 दिन भयो नेपालबाट भिएफएस गर्दा अझै भिसा आएको छैन, किन होला, कति दिनमा आउँछ अब भनिदिनु न भन्नुभएको छ। यो भिसा अब भिसा ट्र्याक गरी बस्नु भएको छ होला होइन, यो भिसा ट्र्याक गरी बस्नु होला। यो लगभग भिसा आउने टाइम त लगभग भइसक्यो होइन, लगभग आज भोलि भिसा आउन सक्छ, भिसा ट्राई गरी बस्नु होला। यो स्ट्याटस चेन्ज नहुँदासम्म हामीले पनि भन्न केही सकिँदैन। यो स्ट्याटस चेन्ज भयो भने चाहिँ तपाईँले, मैले भिडियोहरू हालिरहेको छु, त्यही अनुसार बुझ्नु होला है। अनि अर्को साथीले कमेन्ट लेख्नु भएको छ, काजीलालजीले लेख्नु भएको छ, पिसिसी दिल्ली क्रोएसिया एम्बेसीको स्ट्याम्प हानेको चाहिन्छ, कति दिन लाग्छ पिसिसी बनाउनलाई भन्नुभएको छ होइन। यो बनाउनलाई तपाईँको इमर्जेन्सी बनाउनु पऱ्यो भने चाहिँ पैसा त डबल त्रिपलै लिन्छन् एजेन्टहरूले होइन, 7 दिनभित्रमा पनि निकालिदिन्छन्। यदि अब अलिकति 20-25 हजार दिन्छु, अब कति कति लान्छन्, त्यति भयो भने चाहिँ महिनामा, 1 महिना 35 दिनमा चाहिँ निस्किन्छ है पिसिसी। इमर्जेन्सी निकाल्नु भयो भने 7 दिनभित्रमा निस्किन्छ। यदि 7 दिनभित्रमा पनि निकाल्न चाहनुहुन्छ भने चाहिँ मेरो जेई फेसबुक आइडी JEET Jeet space VS space OLI Oli हो, त्यसमा मलाई चिनिहाल्नुहुन्छ, मेरो आइडी त्यहाँ छ, मलाई त्यसमा मेसेज गर्नु होला, म कन्ट्याक्ट गराइदिन्छु एजेन्टसँग, अनि उसले चाहिँ 7 दिनभित्र पनि निकालिदिन्छ है त। यदि चाहिन्छ भनेपछि, चाहिँदैन भने चाहिँ फेरि नगर्नु होला है फेरि अन्यथा। अनि अर्को दिनेशजीले गर्नुभएको छ, मेरो भिएफएस गरेको 86 दिन भयो आएको छैन, किन होला भन्नुभएको छ। सेम उहाँ अघि दिदीको बहिनीको जस्तै कमेन्ट लेख्नु भएको छ, तपाईँको लागि पनि त्यही नै हो है। अब भिजा ट्र्याक गरी बस्नु, अब आउने टाइम त भइसक्यो, केही समयभित्रमा हप्ता 10 दिनभित्रमा तपाईँको रियाक्सन आउँछ होला है। अनि क्रिकेट लाइफजीले मेसेज लेख्नु भएको छ, ब्रो हजुरले भन्नुभएको छ कि भिसा आउने टोटल टाइम 9 महिना लाग्छ, अनि पुलिस रिपोर्टको भ्यालिड 6 महिना मात्रै हुन्छ, 6 महिना मात्रै हुन्छ। पुलिस रिपोर्ट सुरुको अफर लेटरमै माग्छ, अनि भिसा 9 महिनामा आउँदासम्म त सबको एक्सपायर हुन्छ नि, अनि फेरि सबैले बनाउनु पर्छ। हजुरले पनि दुईचोटि पिसिसी बनाउनु भएको थियो र भन्नुभएको छ। एकदम राइट कमेन्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद क्रिकेट लाइफजीलाई होइन। यो पहिला म आएको कुरा गर्छु है, म चाहिँ तपाईँको 7 महिना लगभग 6 महिना 7 महिनामा चाहिँ म यहाँ आइसकेको थिएँ होइन। तर त्यो समयमा 2023मा चाहिँ तपाईँको जुन भिसा आइसकेपछि पुलिस रिपोर्ट एक्सपायर भयो भने पनि यहाँ टिआरसी कार्ड एप्लाई हुन्थ्यो है त्यो समयमा 2023मा। तर अहिले चाहिँ के छ भनेपछि तपाईँको भ्यालिड टिआरसी के अरे भ्यालिड पिसिसी स्ट्याम्प, भिसा आएर पनि भ्यालिड पिसिसी स्ट्याम्प नलिएरै तपाईँ क्रोएसिया आउनुभयो भने तपाईँको टिएससी कार्ड एप्लाई हुँदैन अहिले चाहिँ है। तर मेरो खण्डमा चाहिँ म 2023मा आएको थिएँ। 2023मा चाहिँ मेरो पुलिस रिपोर्ट एक्सपायरै भएको थियो, तर यहाँ आएर मलाई कुनै पनि समस्या भएन। त्यतिखेर खासै टाइट नियम थिएन, अहिले चाहिँ एकदम धेरै टाइट नियम बनाएको छ है। कुरो बुझ्नुभयो होला, नबुझेपछि फेरि कमेन्ट गर्नु होला, म फेरि रिप्लाई दिने प्रयास गर्नेछु साथी है। सुस्मिता सर, नम्बर छिन त छोड्नु भएको प्लिज भन्नुभएको छ। नम्बर छैन छोड्नु भएको भन्नुभएको छ हो। नम्बर मलाई त्यही हो, मलाई फेसबुक सबले मलाई फेसबुकमा कनेक्ट गर्नु होला प्रायः जसो है। मेरो नाम थाहा पाइहाल्नुहुन्छ तपाईँले, जित भिएस ओली, JEET Jeet space VS space OLI Oli, त्यहाँ गएर मलाई मेसेज गर्नु होला। अनि लाहुरे कान्छाजीले गर्नुभएको छ, 40 दिनमा आउँछ ब्रो भन्नुभएको छ। 40 दिनमा मैले भनिहालेँ, तपाईँको भिसा यति दिनमै आउँछ भनेर तपाईँको डेटै तोकेको हुँदैन, तपाईँको 20 दिनमा पनि आउन सक्छ होइन, तर कमै मान्छेको आउँछ 20 दिनमा, 40 दिनमा, तर धेरै मान्छेको आउने भनेको 40, के अरे 80-82 दिनमा आउने हो, त्योभन्दा पछाडि पनि आउँछ, तर 40 दिनमा आएछ, तपाईँलाई बधाई छ, कङ्ग्रेचुलेसन है त। नरेश राणाजीले दाजु पिसिसीको डेट एक्सपायर भयो, भिएफएस गर्दा भिजा आउने चान्स कतिको हुन्छ भन्नुभएको छ। यो कुरो चाहिँ एकदम सही गर्नुभएको छ तपाईँले। तपाईँले भिएफएस गर्दाखेरि तपाईँको अलरेडी एक्सपायर भएको छ भने चाहिँ भिएफएस नगर्नु होला है, किनभने चाहिँ होइन तपाईँले किन त्यसो भन्नुहुन्छ भनेर भन्नु होला। तब भिएफएस ग्लोबल कम्पनी यस्तो हो कि भिएफएस ग्लोबल कम्पनीले पैसा कमाउने कम्पनी हो क्या त्यो। जो पनि कम्पनी फाइदा नै कमाउन चाहन्छ, तिनीहरूले के गर्छ भने चाहिँ पुलिस एक्सपायर भयो भने पनि, तपाईँको वर्क पर्मिट डुप्लिकेट भयो भने पनि सबमिसन गरिदिन्छ, तिनीहरूले डकुमेन्टहरू एक्सेप्ट गरिदिन्छ। किन गरिदिन्छ भने चाहिँ उनीहरूलाई त पैसा कमाउनु छ नि त हो, त्यही भएर उनीहरूले वर्क पर्मिट डुप्लिकेट होस् अथवा पुलिस रिपोर्ट डुप्लिकेट होस् अथवा एक्सपायर होस्, तिनीहरूलाई किन कुनै पनि फरक पर्दैन। तर फरक कहाँ पर्छ, तिनीहरूले डकुमेन्ट एक्सेप्ट गरिसकेपछि जुन डकुमेन्ट हामीले एम्बेसीमा फरवर्ड गर्छौँ नि, मतलब त्यही ग्लोबल कम्पनीले फरवर्ड गर्छ नि, अनि त्यो एम्बेसीले हेर्दाखेरि तपाईँको सबै कुरा डकुमेन्टहरू फेक भयो अथवा एक्सपायर भएको छ भनेपछि तपाईँको भिजा रिजेक्सन हानिदिन्छ। त्यो कुरो बुझ्नु होला तपाईँ है। अनि नरेशजीले फेरि अर्को कमेन्ट गर्नुभएको छ, दाजु मेरो भिएफएस अप्रिल 22मा भएको रहेछ, भिजा कतिको पोसिबल रहेछ र कति दिनमा आउँछ होला भन्नुहोस् न भन्नुभएको छ। तपाईँको भिसा अब अहिलेको रेसियोमा त्यही 80-82 दिनको रेसियोमा आइरहेको छ, वेट गर्नु होला, त्यो समयसम्म आउन सक्छ है। तर त्यो पुलिस रिपोर्ट एक्सपायर भएको उसले चाहिँ सायद तपाईँलाई केही इफेक्ट पार्छ होला, त्यो चाहिँ ध्यान दिनु होला है। अब यो नयाँ मेरो भिडियो हेर्ने साथीहरूले चाहिँ पुलिस रिपोर्ट एक्सपायर भएको साथी भएको छ भने चाहिँ तुरुन्तै बनाएर भिएफएस गर्नु होला है। एक्सपायर पिसीले भिएफएस हुन्छ कि नै भन्नुभएको छ। एक्सपायर भिएफएस त हुन्छ, तर तपाईँको पछि भिजा रिजेक्सन आउने चान्स एकदम हाई हुन्छ, किनभने चाहिँ भिएफएस ग्लोबलले त तपाईँको अल डकुमेन्टहरू रिसिभ गरिदिइहाल्छ, उसलाई त बाल मतलब छैन नि त, उसलाई त 12,000 कि 13,000 आइसी कमाउनु छ हो, त्यसरी बुझ्नु होला है। पदमजीले दाजु मेरो मार्च 5मा नेपालबाट भिएफएस गरेको सिजनलमा है के अरे है आइजसम्म प्रोसेसिङ भनेर देखाएको छ, कति लाग्छ समय भन्नुभएको छ। अब तपाईँको सिजनल काममा होस् अथवा लङ टर्ममा होस्, टाइम लाग्ने भनेको लगभग लगभग नर्मल्ली त्यही नै हो, 70-80 दिनै लाग्छ होइन। छिटो पनि आउन सक्छ कुनैको, ढिलो पनि आउन सक्छ, तपाईँको लकले पनि फेभर गर्नुपर्ने हुन्छ है। अनि अर्को सुभाष दाहालजीले कमेन्ट गर्नुभएको छ, वर्क पर्मिट कहिले आउँछ, फेब्रुअरी 1मा एप्लाई गरेको जाग्रेब सिटी कहिले आउँछ भन्नुभएको छ। अब तपाईँले वर्क पर्मिट एप्लाई गरेको फेब्रुअरीमा रहेछ, मार्च अप्रिल मे जुन लगभग अलमोस्ट 4 महिना क्रस भइसकेको छ रहेछ होइन। तपाईँको जुन अब यत्रो समय लाग्दैन वर्क पर्मिट आउन, तर अहिले लागिरहेको छ। मेरो पनि सायद म पनि अहिले यहीँ छु, मेरो पनि वर्क पर्मिट वेटिङमै छु होइन। वर्क पर्मिट खास तपाईँको 2 देखि 3 महिनाभित्रमा आइसक्नुपर्ने हो, अहिले सबैको ढिलो छ। तपाईँको एजेन्टलाई कन्ट्याक्ट गर्नुहोला, अनि त्यसपछि उसलाई प्रुफ देखा भनेर भन्नुहोला, मेरो प्रोसेसिङ भएको प्रुफ देखाउनुहोस्, अब यत्रो महिना भइसक्यो, अहिले अझै कति महिनासम्म झुलाउनुहुन्छ भनेर एजेन्टलाई भन्नुहोला है। अनि त्यसपछि उनीहरूले के सल्लाह दिन्छन् अनि त्यसपछि मलाई कमेन्ट गर्नुहोला। मेरो वर्क पर्मिट कहिले आउँछ जाग्रेब सिटीबाट भन्नु, उहाँ मैले भर्खर दिएँ तपाईँको कमेन्टको रिप्लाई है। दिनेशजीले दाइ मेरो भिएफएस आज 84 दिन भयो आएको छैन, किन होला भन्नुभएको छ। दिनिसा उप्रेतीजीले भन्नुभएको छ, तपाईँको अलरेडी 84 दिन भइसकेको रहेछ, तपाईँको अझै हप्ता 10 दिन वेट गर्नुहोस्, तपाईँको स्ट्याटस चेन्ज हुन्छ होला।
भिसा ट्र्याक गरिबस्नु होला है। आउँछ, कुनै व्यक्तिको आउँछ, कुनै व्यक्तिको आउँदैन, त्यो कम्पनीमा डिपेन्ड पनि हुन्छ होइन। अब हामीले भिसा तपाईँको आउँछ, भिसा तपाईँको आउँदैन भनेर हामीले ठेट भन्न सकिँदैन, त्यो कम्पनीमा डिपेन्ड हुन्छ तपाईँको मेन कुरो है। एमएसआरजी सर, भिसा ट्र्याक कसरी गर्ने भन्नुभएको छ। भिसा कसरी ट्र्याक गर्ने भन्नुहुन्छ भनेपछि मेरो माथि how can track visa भनेर मेरो भिडियोको सर्लक्क हेर्दै जानुभयो भने बाहिर थम्बनेलमै देख्नुहुन्छ how can track visa. हामीले भिसा ट्र्याक कसरी गर्न सकिन्छ, काठमाडौँबाट गरेको व्यक्तिले कसरी भिसा गर्न सकिन्छ, भिसा आएको कसरी थाहा हुन्छ, सबै कुरा डिटेलमा हानेको छु। त्यहाँ गएर भिडियो हेर्नु भने तपाईँले सबै कुराहरू बुझ्नुहुन्छ है। अनि अर्को साथीले कमेन्ट गर्नुभएको छ, पिसिसी स्ट्याम्पको डेट कति हो दाइ भन्नुभएको छ। पिसिसी स्ट्याम्पको डेट, पहिलो पिसिसीको डेट चाहिँ तपाईँको 6 महिनाको हुन्छ होइन। अनि 6 महिनाभित्रमा पनि तपाईँको केही काम भएन भने चाहिँ फेरि अर्को बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि त्यसमा काम गर्नु होला है। सुजन महतजीले मेरो कमेन्ट गर्नुभएको छ, सर मेरो भिसा आइसक्यो, पुरानो पिसिसी एक्सपायर भएर नयाँ पिसिसी निकाल्ने एमओएफएमा छाप लगाएर तर एम्बेसीमा चाहिँ लगाउन नभ्याइने जस्तो भयो, त्यत्तिकै आउँदा टिआरसी बनाउने बेला केही इमेल के अरे झमेला होला कि सर भन्नुभएको छ। एकदम झमेला हुन्छ तपाईँलाई है। यदि तपाईँले यो भिडियो मेरो अहिले हेर्दै हुनुहुन्छ, भिसा आउनुभन्दा अगाडि नै लगभग तपाईँको फ्लाइट अझै तय भएको छैन भनेपछि, यदि फ्लाइट तय भएको छ भने पनि मलाई यो फेसबुकमा मैले तपाईँलाई कमेन्ट नम्बर पनि छोडिदिइरहेको छु होइन, मलाई मेसेज गरेर फोनै गर्नु होला होइन। तपाईँले यदि अर्जेन्ट चाहिन्छ भने चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ अब एजेन्ट चिन्नुभएको छ, उहाँले एजेन्टलाई लगाइदिनुहुन्छ, तर पैसा चाहिँ धेरै लिन्छ होला त्यो एजेन्टले, पैसाको सम्बन्धी मलाई केही पनि थाहा छैन है। तर 7 दिनभित्रमा चाहिँ तपाईँले छाप हानेको पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ है, 7 दिनभित्रमा। सुजनजी, तपाईँले पुलिस रिपोर्ट चाहिँ एकदम तपाईँले छाप हानेको बनाएर आउनु भएन भने तपाईँको टिआरसी कार्ड एप्लाई हुँदैन है यहाँ। यदि तपाईँको टिकट अलरेडी भइसकेको छ भने तपाईँ आउनुहोस्, तर उहाँ प्रोसेस गरेर त्यो टिकटमा आइहाल्नुहोस्, अनि तपाईँ केही दिन बस्नुहोस्, अनि त्यसपछि कुरियर गरेर पठाउनुहोस्, अनि त्यसपछि बल्ल तपाईँको टिआरसी कार्ड एप्लाई हुन्छ है। अनि त्यसपछि राजु राणाजीले डिसेम्बरवाला कसरी वर्क पर्मिट आएको छ साथीहरू भन्नुभएको छ। डिसेम्बरवाला भन्नुभएको छ। डिसेम्बरवालाको तपाईँको वर्क पर्मिट यति धेरै टाइम भइसकेको छ भने तपाईँको वर्क पर्मिट क्यान्सल भएको पनि हुनसक्छ है। तपाईँले एजेन्सीलाई उ गर्नु होला, किनभने चाहिँ अस्ति 17,000 व्यक्तिको वर्क पर्मिट क्यान्सल भएको छ होइन। त्यसमा तपाईँको पनि परेको छ कि के 70 होइन, 17,000, 70% चाहिँ गिरावट भएको है। अनि त्यसपछि अर्को साथीले कमेन्ट के गर्नुभएको छ, अनि त्यसपछि ढुङ्गियोजीले चाहिँ के गर्नुभएको, कमेन्ट गर्नुभएको छ, पिसिसीको भ्यालिडिटी कति मन्थको लागि हुन्छ सर भन्नुभएको छ। त्यही हो, मैले अघि भनिहालेँ, फर्स्ट एउटा पुलिस रिपोर्ट बनाउनु भयो भने 6 महिनाको चाहिँ हुन्छ, 6 महिनाको चाहिँ हुन्छ है। जनक राणा मगरजीले हेलो जित सर, मेरो वर्क पर्मिट सबमिसन गरेको 15 मार्चमा भन्नुहुन्छ मेन पावरले, साँच्चीकै सबमिसन भएको कि नै, I'm confuse हुनुभएको छ। यदि तपाईँ कन्फ्युज भएको हुनुहुन्छ भने चाहिँ उसलाई एउटा प्रुफ माग्नुहोस्, तपाईँले उ गरेको वर्क पर्मिट एप्लाई गरिदिएको प्रमाण देखाउनु मलाई, प्रोसेसिङमा भएको एउटा केही छ भने चाहिँ मलाई देखाउनु, त्यसपछि म चाहिँ अलिकति ढुक्क हुने थिएँ भनेर त्यसलाई रिक्वेस्ट गर्नु होला। अनि उसले तपाईँलाई एउटा न एउटा केही उपाय लगाइदिन्छ है। आइतबार देवाले के कमेन्ट लेख्नु भएको छ भने चाहिँ मेरो भिएफएस फेब्रुअरी 7 को भिएफएस गरेको साथीहरूको भिसा आयो, मेरो भिसा प्रोसेसिङमै छ के अरे देखाउँछ भन्नुभएको छ। तपाईँको भिसा प्रोसेसिङ देखाउँछ भने चाहिँ सँगै गरेको साथीको भिसा आएको छ भने चाहिँ तपाईँको कम्पनी सेमै कम्पनी हो भनेपछि सँगै आउनुपर्ने हो होइन। अलिकति डिफ्रेन्ट कम्पनी हो तर भिएफएस सँगै गर्नुभएको हो भने चाहिँ तपाईँको कम्पनीमा पनि डिपेन्ड हुन्छ। तपाईँको भिसा ट्र्याक गरिबस्नुहोस्, केही दिनभित्रमा तपाईँको स्ट्याटस चेन्ज भएर आउन सक्छ है। निरज खड्का, इन्डिया एम्बेसीको छाप हानेको पुलिस रिपोर्ट कति टाइमसम्मको डेट हुन्छ भन्नुभएको छ। त्यो जुन छाप हानेको मितिबाट 6 महिनाको डेट हुन्छ है। अनि क्रिकेट लाइभजीले फेरि अर्को कमेन्ट गर्नुभएको छ, पहिले मैले हेर्नु पाएन, सरी ब्रो। क्रोएसिया पुलिस रिपोर्टको एक्सपायर डेट टाइम कतिसम्म हुन्छ, योमा पनि भिडियो बनाउनु पर्यो प्लिज भन्नुभएको छ। यसको म डिटेल भिडियो पनि बनाउँछु, तर यो कमेन्टको रिप्लाई दिँदाखेरि पनि तपाईँले बुझिसक्नुभयो होला है। त्यही हो। रबिन भण्डारीजीले लेख्नुभएको छ, क्लिनर कस्तो छ दाइ, रेका सर्भिस भन्ने कम्पनी हो भन्नुभएको छ। क्लिनरमा राम्रो हुन्छ, क्लिनरमा राम्रो काम हुन्छ, त्यही हो सरसफाइ गर्ने होइन, यताउति गर्ने, त्यसमा खासै गाह्रो हुँदैन, त्यस्तो प्रेसरको काम पनि हुँदैन, आफ्नो काम हो, टाइम टु टाइम गर्ने, त्यसपछि सकिन्छ।
त्यसमा मतलब छैन, एकदम राम्रो हुन्छ है किन्लनमा चाहिँ। आचार्य अनिजीले लेख्नु भएको छ, दाइ मेरो आज 84 दिन भयो आएको छैन भिसा भन्नुभएको छ। वेट गर्नुहोस्, हप्ता 10 दिनभित्रमा आउन सक्छ तपाईँको, यो टाइमभित्र आउनु त पर्ने हो है। साथीहरू, भिडियो अलिक लामो हुनसक्छ, त्यसको लागि एकदम सरी, किनभने चाहिँ म कमेन्टको रिप्लाई दिने प्रयास गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला है, अनि ताकि अन्तिमसम्म हेर्नु भएन भने अलिकति बुझ्न नसक्नुहुन्छ होला। अनि अमृत मल्लजीले लेख्नुभएको छ, डेलिभरी बोयको काम बाहेक अरू दुई तिनवटा कामको नलेज छ, बाइक के अरे लाइक प्लम्बर एन्ड बारिस्ता, के यो काममा पार्ट टाइम जब गर्न मिल्छ भन्नुभएको छ। तपाईँको यो पार्ट टाइम जब गर्न मिल्छ होइन, तर पार्ट टाइम जब गर्न तपाईँको सबै कुराहरू सिचुएसन मिल्नु पर्यो। तपाईँको रेगुलर काम गर्ने ड्युटीको टाइमभन्दा बाँकी टाइमको समयमा तपाईँले त्यही तपाईँको सेक्टरको जब चाहिँ तपाईँले फाइन्ड आउट गर्नुभयो भने चाहिँ मिल्छ। तपाईँले अब तपाईँको रेगुलर काम गर्ने ड्युटीसँग तपाईँले पार्ट टाइम जब गर्ने त्यो मिलेन भने मिल्दैन है। अनि अर्को लेख्नु भएको छ उद्योगजीले, बारकोडमा के के इन्क्लुड हुन्छ ब्रो, हुनुपर्छ ब्रो भन्नुभएको छ। बारकोडमा बारकोड हुनु पर्यो होइन तपाईँको। अनि बारकोड भनेको यहाँको सरकारी कोड नम्बर हो, त्यो कोड नम्बर भएन भने तपाईँको सबै इलिगल हुन्छ होइन। बारकोडमा तपाईँले सर्च गरेर हेर्नु होला। अब मैले भन्नुभन्दा पनि माथि क्रोएसियन वर्क पर्मिट बारकोड भनेर हान्नुभयो भने तपाईँले ठ्याक्क फाइन्ड आउट गर्नुहुन्छ, त्यही अनुसारको मिलेको छ भने चाहिँ केही फरक पर्दैन है। नेपालको छोरो मजीले लेख्नु भएको छ, मेरो साथीको 57मै आएको छ सर भिसा भन्नुभएको छ। कङ्ग्रेचुलेसन। अब कुनैको आउँछ पनि मैले भनिहालेको छु प्रत्येक भिडियोमा, उहाँलाई धेरै बधाई छ है त। कुमार मगरजीले लेख्नुभएको छ, ट्र्याकिङ नम्बर बिना भिसा ट्र्याक गर्न मिल्छ कि नाइ सर भन्नुभएको छ। ट्र्याकिङ नम्बर बिना भिसा ट्र्याक कसरी गर्नु त, मिल्दैन है। तपाईँले जुन भिएफएस गरेको त्यो लामो बिलमा रेफरेन्स नम्बर हुन्छ, जस्तो कि दिल्लीबाट गर्नुभएको भने चाहिँ DEL/000/001 हो, त्यस्तो टाइपको हुन्छ होइन। त्यो नम्बर भएन भने तपाईँले भिसा ट्र्याक गर्न सक्नुहुन्न है। चिरञ्जीवीजीले म कतारबाट वेटिङ फर भिसा भन्नुभएको छ। ओके, बेस्ट अफ लक, छिट्टै भिसा आओस्, शुभकामना छ है। जयकिशोरजीले मेरो पनि लगभग 80-85 डे भइसक्यो, आएको छैन भिसा भन्नुभएको छ। वेटिङ गर्नुहोस्, आउँछ होला है, सकभर आइ पनि सक्यो होला। अनि thank you for information भन्नुभएको छ, हजुरलाई पनि welcome है। जीवन विकजीले दाइ मेरो 125 दिन भयो भिएफएस गरेको, आएको छैन मुम्बईबाट, अझै प्रोसेसिङ भएको छ, अब के भिसा आउँछ कि नाइ होला दाइ भन्नुभएको छ। तपाईँको जुन यो भिसा स्टाटस प्रोसेसिङमै देखाएको छ भने चाहिँ कहिले कसो फाइल तलमाथि गर्दाखेरि पनि तिनीहरूले हेर्ने टाइम नपाएको हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि नि तपाईँको फाइल पछाडि गएर लुकेर बसेको हुनसक्छ, त्यही भएर तपाईँको भिसा यति लेट भएको पनि हुनसक्छ होइन। तर अलिकति कम्पनीले प्रेस गर्यो, मेल गर्यो, भिएफएस गरेको व्यक्ति यति टाइम भइसक्यो, यसको फाइल कहाँ छ, मलाई यति धेरै छिटो कामदार चाहिएको छ भनेर कम्पनीले एम्बेसीलाई मेल गर्यो भने तपाईँको केही सहज हुनसक्छ है। तपाईँले चाहिँ रिक्वेस्ट गर्नु होला कम्पनीलाई, मेरो यति भइसक्यो, अब कम्पनीसँग कुरो गर्नु होला होइन, कम्पनीको मेलमा, अनि त्यसपछि उसले केही गर्न सक्छ है त। ल गाइज, आजको कमेन्ट रिप्लाई भिडियो चाहिँ यति नै होइन। भिडियो कस्तो लाग्यो, भिडियो सक्दो सेयर गर्नु होला होइन। यति भन्दा पनि कुरो बुझ्नु भएको छैन, अलिकति डाउट लाग्यो केही भन्यो भने चाहिँ फेरि कमेन्ट गर्नु होला, फेरि रिप्लाई दिने प्रयास गर्छु है। भिडियो चाहिँ एकदम लामो भएको छ, त्यसको लागि एकदम सो सरी। भिडियो चाहिँ सकभर अन्तिमसम्म हेर्नुभएको साथीहरूलाई एकदम सबै कुराहरू बुझ्नु होला, त्यही पनि बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु होला, म रिप्लाई दिने प्रयास गर्नेछु भन्दै आजको चाहिँ यो comment reply video about Croatia को भिडियो चाहिँ एकदम यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु है। यति भन्दै म चाहिँ छुट्टिन चाहन्छु। जय नेपाल, Vidimo se, bog, doviđenja, ćao, जय नेपाल।